जाँचको बेला थियो। एउटा विद्यार्थी कोठामा बसेर जाँचको तयारी गर्दै थिए र उनले जुन पढ्ने विषय हो, उनी गणित पढ्दै थिए, गणितको अभ्यास गर्दै थिए, पढ्दै भन्दा पनि गणितको अभ्यास गर्दै थिए। संयोग के रह्यो भने उनको घरमा फ्लस बिग्रिएर बाथरुम डुङ डुङटी गनाउँथ्यो, गनाइरहेको थियो बाथरुम। अनि त्यो बाथरुमको जुन गन्ध छ त्यो कोठामा आइरहेको थियो। अनि जाँचको कारणले गर्दा उनले त्यसलाई फिक्स गर्ने समय पाइरहेको थिएन अथवा त्यसलाई मिलाउने मर्मत गर्ने समय पाइरहेको थिएन। त्यही दुर्गन्धको वातावरणमा बसेर उनले जाँचको तयारी गरिरहेका थिए। जाँच आयो, हलभित्र छिर्छन्, कति कुरा याद भयो, कति कुरा याद हुँदैन, त्यो स्वाभाविक कुरा। याद भएका लेख्दै गए, याद नभएका कुरा सोच्दै रहे, सोच्दा सोच्दै कति कुरा आउँदै आएन, आउँदै आएन, आउँदै आएन। अनि त्यत्तिकैमा उनले सोचे यो समयलाई सदुपयोग गरौँ, टोयलेट गरौँ। अनि उनी एकछिन ब्रेक लिएर टोयलेट जान्छन्। त्यो टोयलेटको गन्ध नाकमा छिर्न साथ सर र र र र म्याथका फर्मुलाहरू याद आउन थाल्छ। Can you imagine? अघिसम्म उनले माथा पच्ची गरिरहेका थिए, यसरी त टाउको समातेर यसरी हानेर पनि नआएको कुरा, त्यो टोयलेटभित्र छिर्न साथ फर्मुलाहरू जस्ताको तस्तै सर र र र र याद आयो। अनि उनी कुदेर फर्केर चाहिँ सर र र लेखे। त्यो सालमा उनले सबभन्दा बढी म्याथमा नम्बर ल्याएर पास भए। त्यसपछि उनी सोच्न थाले, ओहो के भएको होला त्यो, किनकि यति फर्मुला कण्ठस्थ भएको त कुनै पनि साल थिएन, यति राम्रो नम्बरमा पास भएको कुनै पनि साल थिएन म्याथमा, तर यो सालमा गजबसँग पास भयो। अनि त्यो पनि टोयलेटमा जाँदा। सोचे उनले के हो यो कनेक्सन। र पछि उनलाई शङ्का के लाग्यो त भन्नाले, कहीँ मेरो फ्लस बिग्रेको कारणले, टोयलेटको फ्लस बिग्रिएको कारणले जुन गन्ध आइरहेको थियो, एट्याच बाथ थियो घरमा, त्यो गन्ध आइरहेको थियो, त्यो गन्ध र हलको यानि एक्जामिनेसन हलको बाहिर भएको टोयलेटको गन्ध, त्यो एउटै गन्ध हुन्छ टोयलेटको त, त्यो गन्धको कनेक्सन त होइन र। त्यसपछि उनले अर्को प्रयोग गरे। अर्को प्रयोग के गरे घरमा भने, त्यस्तै दुर्गन्धित टोयलेट बनाउने, टोयलेट सफा नगर्ने र त्यहीँ बसेर पढ्ने, त्यहीँ बसेर पढ्ने। अनि पढेको कुरालाई चाहिँ मेमोराइज गर्न उनले अरू ठाउँमा गएर मेमोराइज गर्न लेख्न खोज्दाखेरि याद कम आउने। अनि जहाँ जहाँ टोयलेट हुन्छ नि, आफ्नो मात्र होइन अरूको टोयलेटमा पनि त्यहाँ जान साथ त्यो मेमोराइज हुने। फर्मुला मेमोराइज गर्नु भनेको त गाह्रो कुरा हुन्छ धेरै, राइट? त्यो फर्मुलालाई टुई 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 याद आउने। त्यसपछि उनी एक दुईवटा अर्को प्रयोगपछि उनी निष्कर्षमा के पुगे त भन्नाले, त्यो गन्ध र मैले पढेको कुरा त्यसलाई के हुँदो रहेछ भन्दा कन्डिसनिङ, माइन्ड कन्डिसनिङ भनिन्छ त्यसलाई। त्यो माइन्ड चाहिँ कन्डिसन हुँदो रहेछ गन्धले। यहाँहरूले धेरैपल्ट सुन्नुभएको, छोटकरीमा सुनाउँछु, त्यो पाब्लोज डग भनेर पाब्लोभ रसियन साइकोलोजिस्टले के गरेछन्, छोटकरीमा मात्रै, कुकुरलाई ट्वाङ्ग घन्टी हाल्ने अनि रोटी हालिदिने। हरेकपल्ट रोटी घन्टी रोटी घन्टी गर्दा गर्दै कुकुरको दिमाग यसरी कन्डिसन भयो कि रोटीमा नै घन्टी, घन्टीमा नै रोटी, घन्टीमा नै रोटी, रोटीमा नै घन्टी भयो। त्यसकारण जब घन्टी ट्वाङ्ग कतैबाट बज्छ नि, त्यो बज्न साथ नै उसको भोक सुरु हुने कि, किनकि अब रोटी आइहाल्छ भन्ने त्यो सिस्टमलाई के लाग्छ त भन्नाले अब रोटी आइहाल्यो, घन्टी ट्वाङ्ग बज्यो कि भोक लागिहाल्ने, अनि भोक यति लाग्ने कि रियाल चाहिँ टप टप चुहाइहाल्ने त्यो घन्टी। त्यसकारण त्यसलाई भोको पार्नलाई, रियाल चुहाउनलाई पाब्लोले केही गरेन, घरि ट्वाङ्ग हाल्यो, रोटी फालिदिएन भने रियाल चुहिन थाल्छ। यसलाई भनिन्छ कन्डिसनिङ। ब्रेन यसरी कन्डिसनिङ हुँदो रहेछ। अनि त्यो विद्यार्थीलाई त्यही याद आयो, पाब्लोजको एक्सपेरिमेन्ट चाहिँ याद आयो, ओहो मेरो माइन्ड पनि कन्डिसनिङ भएको रहेछ। के कन्डिसनिङ भन्नाले गन्धमा पढेँ, दुर्गन्ध त्यो पनि दुर्गन्धमा पढेँ, अनि दुर्गन्धमै गएपछि त्यो पढेको कुरा चाहिँ सम्झने, दुर्गन्धमा नै फर्मुला, फर्मुलामा नै दुर्गन्ध भयो क्या।
Can you imagine it? अब यो पिसाबको दिशाको गन्ध भनेको त रमाइलो कुरा होइन, यसलाई बोकेर त हिँड्नु भएन। अनि त्यो मान्छेले फेरि अर्को एक्सपेरिमेन्ट के गर्यो त भन्नाले, अब अर्को जाँचमा पिसाबको गर्ने होइन, यो त रमाइलो कुरा भएन, किनकि पाभ्लोभको जुन एक्सपेरिमेन्टले उसलाई सहयोग के गर्यो त भन्नाले यो त ब्रेन कन्डिसनिङ भएको रहेछ। त्यसपछि उनले स्प्रे लिए, हातमा स्प्रे दल्ने, हर हर बास्ना आउँछ र त्यो बेला चाहिँ फर्मुला रट्ने त्यो स्प्रेमा। अनि जाँचमा हलमा जाँदाखेरि पनि त्यही स्प्रे गरेर जाने, लेख्नु पर्यो भने अरू बेला चाहिँ याद नआएका फर्मुला स्प्रे चाहिँ सुँघ्न साथ सरर याद आउँछ। Can you imagine it? त्यसकारण मेमोराइज गर्नलाई ब्रेनलाई कन्डिसन गर्न सकिन्छ, राइट? किनकि हाम्रै अनुभवमा पनि कुनै मोटो मान्छेले हामीलाई चाहिँ पिटेको छ भने त्यो मोटो मान्छे कोही पनि अरू देख्दाखेरि पनि त्यो पिटेको याद आइहाल्छ। That's the conditioning, होइन र? यस्तै अथवा एकदम कसैलाई चाहिँ केटीले चाहिँ धोका दियो भने उसले हरेक केटी देख्यो भने त्यो पीडा सुरु हुन्छ उसको। केटाले धोका दियो भने हरेक केटामा केटा जातै यस्तो, केटी मान्छे यस्तो भन्ने चलनै पनि छ त्यो। किन भन्नाले उसलाई धोका एउटाले दिएको हुन्छ, उसको ब्रेन यति कन्डिसनिङ हुन्छ कि हरेक केटीप्रति उसको शङ्का हुन्छ अथवा हरेक केटाप्रति उसको शङ्का हुन्छ। That is the conditioning. किनकि केटा देखे कि पीडा सुरु हुन्छ, यदि केटाले दुःख दिएको भए, केटीले दुःख दिएको भए केटी देखे कि पीडा सुरु हुन थाल्छ। ऊ केटी को होस् मतलबै हुँदैन, झ्वाट्ट उसलाई चाहिँ पीडा नै सम्झिन्छ। केटी जात भनेको यस्तै, केटा जात भनेको यस्तै, अझ पुरानो भाषामा आइमाई भनेको यस्तै भनेर गाली गर्ने गर्थे नि। Can you imagine it? त्यो कोही पनि यस्तो होइन, तिम्रो दिमाग यस्तै हो। यदि त्यो कन्डिसनिङ, तिमीले दिमागलाई बुझेनौ र अरूलाई दोष लाउन थाल्छ। जो मान्छेले आफूलाई बुझ्दैन, यो बडो गजबको कुरा, आफूलाई नबुझेपछि दोष जति अरूको थाप्लोमा टाक टाक टाक, र समाजमा सबैले त्यही गरिरहेको पनि छ। त्यसैले यो प्रसङ्गमाबाट हामीले के कुरा सिक्नुपर्छ भने हामीले मेमोरी पावर बढाउनु छ र मेमोरीको फाइदा लिनु छ भने मेमोरीको विज्ञानलाई बुझ्ने हो। त्यो मेमोरीको विज्ञानमा कन्डिसनिङले पनि काम गर्दो रहेछ, चाहे दुर्गन्ध होस् चाहे सुगन्ध होस्। अब यसपालि यहाँहरूले पनि जुन विषय यहाँहरूले पढ्नुपर्ने हो, इङ्ग्लिस, म्याथ या कुनै पनि विषय, त्यो विषयलाई गन्धसँग जोड्नुहोस्। टोयलेटै चाहिन्छ भन्ने छैन, पैसा छैन भने टोयलेट पनि चल्छ, नत्र भने एउटा स्प्रे किनेर ल्याएर स्प्रे छर्ने, एकदमै चाहिँ नेचुरल स्प्रे खोज्नुहोस्, अनि त्यो गन्धसँग तपाईँको पढाइलाई, तपाईँको फर्मुलाको रटाइलाई जोड्नुहोस्, कन्डिसनिङ गर्नुहोस्। अनि जाँचको हलमा जानुहोस्, स्प्रे लाउन पाइँदैन भन्ने त छैन, चिट पो चोर्नु पाइँदैन, स्प्रे त लाउनु पाइन्छ। यसरी यसपालि जाँचमा तपाईँले पहिलाभन्दा राम्रो नम्बरले पास गर्न सक्नुहुन्छ। र त्यो जाँचको हलमा जान अगाडि एक्सपेरिमेन्ट गर्नुहोस्, धेरै एक्सपेरिमेन्ट, गन्धको एउटै गन्ध फेरि कहिले पिसाबको, कहिले दिशाको, कहिले चाहिँ स्प्रेको गर्दाखेरि कन्फ्युजन हुन्छ माइन्ड। एउटा विषयको लागि एउटै गन्ध, अनि बिस्तार बिस्तारै चाहिँ एउटा गन्ध एउटा विषयको लागि, म्याथको लागि एउटा स्प्रे, अनि इङ्ग्लिसको लागि अर्को, ग्रामरको लागि अर्को गन्ध। यसरी तपाईँसँग जतिवटा विषय छ त्यतिवटा गन्ध चाहिँ को स्प्रे किनेर ल्याउनुहोस्। कोही लेमन जस्तो बास्ना आउने हुन्छ, कोही दालचिन जस्तो बास्ना आउने हुन्छ, कोही पिरो पिरो बास्ना आउने हुन्छ, कोही बडा आनन्ददायी चाहिँ बास्ना आउने हुन्छ। त्यो जतिवटा विषय छ त्यतिवटा गन्धका बोतलहरू, स्प्रेका बोतलहरू किनेर ल्याउनुहोस् र बिस्तार बिस्तारै त्यो सबै तपाईँले पढ्ने विषयलाई गन्धसँग जोडेर एक्सपेरिमेन्ट गर्नुहोस्। सायद तपाईँले यो एक्सपेरिमेन्ट गरेपछि हामीलाई धन्यवाद चाहिँ दिनुहुनेछ।